नमस्कार, म नारायण सापकोटा। वित्तीय योजना र सम्पत्ति निर्माणको आधारशिला विविधीकरणमा अडिएको हुन्छ, जसलाई साकार पार्न विभिन्न सम्पत्तिका वर्गहरू एसेट क्लासेसको गहन बुझाइ अपरिहार्य छ। सम्पत्ति वर्गहरू वित्तीय साधनहरूको समूह हुन् जसले समान बजार जोखिम र प्रतिफलका विशेषताहरू साझा गर्छन्। यी प्रमुख वर्गहरू इक्विटी, ऋणपत्र, घरजग्गा र सुन प्रत्येकको जोखिम प्रतिफल प्रोफाइल फरक फरक हुन्छ र अर्थतन्त्रका विभिन्न चरणहरूमा यिनीहरूको प्रदर्शन पनि फरक फरक हुन्छ। एक सफल लगानीकर्ताले आफ्नो पोर्टफोलियोलाई जोखिमको स्तर र समयावधिको आधारमा यी वर्गहरूबीच सन्तुलित रूपमा वितरण गर्नुपर्ने हुन्छ। इक्विटी वा सेयर बजार। इक्विटी, जसलाई साधारणतया सेयर बजार पनि भनिन्छ, लगानीको सबैभन्दा लोकप्रिय र उच्च प्रतिफलको सम्भावना बोकेको वर्ग हो। इक्विटीमा गरिएको लगानीले कम्पनीको आंशिक स्वामित्व पार्सियल ओनरसिप प्रदान गर्दछ। इक्विटीलाई सबैभन्दा उच्च जोखिम हाई रिस्क र उच्च प्रतिफल हाई रिवार्ड भएको सम्पत्ति वर्ग मानिन्छ। यसको मूल्य कम्पनीको नाफा, व्यवस्थापनको दक्षता र बृहत आर्थिक वातावरणमा निर्भर हुन्छ। बजार अस्थिरता यसको मुख्य विशेषता हो। इक्विटी बजार सामान्यतया आर्थिक विस्तारको अवधिमा उत्कृष्ट प्रदर्शन गर्दछ। इकोनोमिक एक्सपान्सनको अवधिमा यसले राम्रो प्रदर्शन गर्छ, किनभने कम्पनीहरूको आम्दानी र नाफा बढ्छ यो बेला, र आर्थिक मन्दी वा उच्च ब्याजदरको अवस्थामा यसले नकारात्मक प्रतिफल दिने गर्छ। इक्विटी दीर्घकालीन पुँजीगत लाभ, क्यापिटल गेन्स र चक्रवर्ती प्रतिफल मार्फत सम्पत्ति निर्माण गर्ने उद्देश्यका लागि उपयुक्त बजार हो इक्विटी बजार अर्थात् सेयर बजार। अब त्यसपछि ऋणपत्र वा निश्चित फिक्स्ड इन्कम को क्षेत्र। ऋणपत्रहरू अर्थात् यसलाई बन्ड भन्न सकिन्छ। बन्डमा लगानीकर्ताहरूले कुनै सरकारी निकाय वा कम्पनीलाई दिने ऋणको साधन हो। यसले लगानीकर्तालाई कम्पनीको स्वामित्व नभई ऋणदाता क्रेडिटरको हैसियत दिन्छ। यसलाई निश्चित आय फिक्स्ड इन्कमको वर्ग पनि भनिन्छ। ऋणपत्रहरू इक्विटीको तुलनामा कम जोखिम हुने भएकोले यिनीहरूको प्रतिफल पनि तुलनात्मक रूपमा कम हुन्छ। यिनीहरूले लगानीकर्तालाई निश्चित ब्याज भुक्तानी र परिपक्व भएपछि मूलधन फिर्ताको आश्वासन दिन्छन्। यो ऋणपत्र बन्डको क्षेत्रले। ऋणपत्रहरू सामान्यतया आर्थिक मन्दी र ब्याजदर घट्ने अपेक्षा भएको समयमा राम्रो प्रदर्शन गर्छन्। यसले गर्दा पोर्टफोलियोलाई बजारको उतार चढावबाट सुरक्षा हेज प्रदान गर्दछ। ऋणपत्रहरू आय चाहने वा पुँजीको सुरक्षा र स्थिरता कायम गर्न चाहने लगानीकर्ताहरूको लागि उपयुक्त हुन्छन्। अब सेयर बजारमा धेरै जोखिम हुन्छ भने ऋणपत्रमा चाहिँ जोखिम पनि कम हुन्छ। ऋणपत्रले पोर्टफोलियोको समग्र जोखिमलाई कम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। अब अर्को सेक्टर घर जग्गा। यो चाहिँ भनौँ न मुद्रास्फीति विरुद्धको सुरक्षा मानिन्छ घर जग्गालाई। घर जग्गामा गरिएको लगानी मूर्त सम्पत्तिमा आधारित हुन्छ, जसमा आवासीय भवन, व्यावसायिक भवन वा जग्गा समावेश हुन्छ। यो सम्पत्ति वर्ग दुई तरिकाले प्रतिफल दिन्छ, एउटा भाडा आम्दानी र अर्को पूँजीगत मूल्याङ्कन मार्फत। घर जग्गाको जोखिम स्थानीय बजारको माग, ब्याजदरको प्रवृत्ति र तरलता लिक्विडिटीमा निर्भर हुन्छ। यो सम्पत्ति वर्ग कम तरलता भएको क्षेत्र हो घरजग्गा क्षेत्र, किनकि यसलाई किन्न वा बेच्न लामो समय लाग्न सक्छ। घरजग्गाले मुद्रास्फीति अर्थात् मूल्यवृद्धि विरुद्ध उत्कृष्ट सुरक्षा प्रदान गर्दछ, किनभने मुद्रास्फीति बढ्दा भाडा आम्दानी र सम्पत्तिको मूल्य पनि बढ्ने सम्भावना हुन्छ। यो प्राय मध्यमदेखि उच्च आर्थिक विस्तारको समयमा फस्टाउँछ। घरजग्गा दीर्घकालीन मुद्रास्फीति विरुद्धको सुरक्षा, नियमित आय प्रवाह र सम्पत्तिको मूल्याङ्कन चाहने लगानीकर्ताहरूका लागि आकर्षक हुन्छ। अब अर्को क्षेत्र छ गोल्ड, सुन र कमोडिटी मार्केट, यस्ता वस्तु मार्केट पनि भनिन्छ। यो चाहिँ सङ्कटकालीन सुरक्षा र एउटा लगानीको विविधीकरणको लागि हो यो सुन र कमोडिटी मार्केट। सुनलाई प्राय सुरक्षित आश्रयस्थल, सेफ हेभन सम्पत्ति मानिन्छ। यो वस्तुवर्ग कमोडिटिज अन्तर्गत पर्छ। सुनको मूल्य उत्पादन वा नाफाभन्दा बढी माग, मुद्रास्फीति र भूराजनीतिक अस्थिरता जस्ता कारकहरूले निर्धारण गर्छ। सुनको प्रतिफल अनुमान गर्न गाह्रो हुन्छ, किनकि यसले नियमित आम्दानी जस्तै लाभांश वा ब्याज दिँदैन। तर यसको विशेषता भनेको बजारसँगको न्यून सहसम्बन्ध, लो कोरिलेसन हो। जब बजारमा आतङ्क, मुद्रास्फीतिको डर, मूल्यवृद्धिको डर, भूराजनीतिक सङ्कट, कुनै युद्ध अथवा त्यस्तै कुनै समस्याको सङ्कट हुन्छ, तब लगानीकर्ताहरूले जोखिमपूर्ण सम्पत्तिहरू बेचेर सुनमा लगानी गर्छन्।
यसले गर्दा सुनको मूल्य बढ्छ। यसरी यसले पोर्टफोलियोलाई सङ्कटकालीन सुरक्षा प्रदान गर्दछ। सुन विविधीकरण र मुद्रास्फीति वा सङ्कटकालीन सुरक्षा, यसलाई हेजको लागि पोर्टफोलियोमा समावेश गरिन्छ। यसले पुँजीको संरक्षणमा मद्दत गर्छ। अब कुनै पनि सम्पत्ति वर्ग उत्कृष्ट वा खराब हुँदैनन्। महत्त्वपूर्ण कुरा यिनीहरूको संयोजन हो। सफल लगानीको कला यी चार मुख्य सम्पत्ति वर्गहरूको विशेषता बुझेर जोखिम सहने क्षमता, रिस्क टलरेन्स र समयावधि, टाइम होराइजन अनुसार सन्तुलन कायम गर्नुमा निहित छ। इक्विटीले वृद्धि दिन्छ, ऋणपत्रले स्थिरता दिन्छ, घरजग्गाले मुद्रास्फीति विरुद्ध सुरक्षा दिन्छ र सुनले सङ्कटमा सुरक्षा दिन्छ। यी वर्गहरूलाई विवेकपूर्ण रूपमा मिलाएर बनाइएको पोर्टफोलियोले मात्र बजारको हरेक अवस्थामा सम्पत्तिको सुरक्षा र दिगो वृद्धि सुनिश्चित गर्न सक्छ। अब यस बारेमा लगानीकर्ताहरूको जुन चाहिँ ह्यारी मार्कोविट्ज लगानी विविधीकरणका पिता भनिन्छ उहाँलाई, उहाँको भनाइ सुनौँ। आधुनिक पोर्टफोलियो सिद्धान्त, मोडर्न पोर्टफोलियो थ्योरीका संस्थापक ह्यारी मार्कोविट्जले विविधीकरण, डाइभर्सिफिकेसनलाई लगानीको आधारभूत नियम मान्नुहुन्छ। उहाँ भन्नुहुन्छ, विविधीकरण लगानीको मात्र निःशुल्क भोजन, फ्री लन्च हो। उहाँको कामले प्रमाणित गर्यो कि विभिन्न सम्पत्ति वर्गहरू जस्तै इक्विटी र ऋणपत्रलाई संयोजन गर्दा पोर्टफोलियोको समग्र जोखिम कम हुन्छ, जबकि अपेक्षित प्रतिफल समान रहन्छ। मार्कोविट्जका अनुसार लगानीकर्ताले सम्पत्ति वर्गहरूको जोखिम र प्रतिफल मात्र नहेरी ती वर्गहरूले बजारको फरक अवस्थामा कसरी व्यवहार गर्छन्, न्यून सहसम्बन्ध भन्ने बुझ्न आवश्यक छ, ताकि एक सम्पत्ति वर्गको नोक्सानलाई अर्कोले सन्तुलन गर्न सकोस् भन्नुहुन्छ ह्यारी मार्कोविट्ज, लगानी विविधीकरणका पिता भनिन्छ उहाँलाई। अर्को जोन बोगल, स्थिर आय र दीर्घकालीन लगानीका बारेमा उहाँले ज्ञान राख्नुहुन्छ। भ्यानगार्ड समूहका संस्थापक जोन बोगलले दीर्घकालीन लगानीमा स्थिर आय, फिक्स्ड इन्कम अर्थात् ऋणपत्रको महत्त्वमाथि जोड दिनुभएको छ। उहाँ भन्नुहुन्छ, समय तपाईँको साथी हो, हतार तपाईँको शत्रु हो। बोगलले इक्विटी अर्थात् सेयरमा वृद्धि क्षमता भए पनि ऋणपत्रहरूलाई पोर्टफोलियोको सुरक्षा र स्थायित्वको लागि अपरिहार्य ठान्नुहुन्छ। उहाँका अनुसार लगानीकर्ताहरूले आफ्नो उमेर र जोखिम सहने क्षमता अनुसार ऋणपत्र र इक्विटीको अनुपात कायम गर्नुपर्छ। युवा लगानीकर्ताहरूले इक्विटीमा बढी अर्थात् सेयरमा बढी र परिपक्व लगानीकर्ताहरूले ऋणपत्रमा बढी लगानी गरेर आफ्नो वित्तीय लक्ष्यहरूलाई सुरक्षित गर्न सक्छन् भन्नुहुन्छ जोन बोगल। अब त्यसपछि रे डालियो, सबै मौसम पोर्टफोलियो र सुनका बारेमा उहाँको भनाइ सुनौँ। रे डालियो भन्नुहुन्छ, विश्वको सबैभन्दा ठुलो हेज फन्ड ब्रिजवाटर एसोसिएट्सका संस्थापक रे डालियोले आफ्नो अल वेदर पोर्टफोलियोमा विभिन्न सम्पत्ति वर्गहरूको सन्तुलित मिश्रणलाई वकालत गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, लगानीको समस्या के हो भने तपाईँले कहिले के हुनेछ भनेर भविष्यवाणी गर्न सक्नुहुन्न। डालियोका अनुसार कुनै पनि पोर्टफोलियोले आर्थिक विस्तार, मन्दी, मुद्रास्फीति र मूल्यवृद्धि सङ्कुचन जस्ता अर्थतन्त्रका चारवटै मौसममा राम्रो प्रदर्शन गर्न सक्षम हुनुपर्छ। यसका लागि सुन जस्ता सम्पत्ति वर्गहरू महत्त्वपूर्ण छन्, किनकि यिनीहरूले मुद्रास्फीति र भूराजनीतिक अस्थिरताको समयमा पोर्टफोलियोलाई सुरक्षा प्रदान गर्छन् भन्नुहुन्छ रे डालियो। अब वित्तीय विविधीकरणको महत्त्वमा जोड दिँदै चार प्रमुख सम्पत्ति वर्गहरू इक्विटी सेयर, ऋणपत्र फिक्स्ड इन्कम, घर जग्गा रियल इस्टेट र सुन गोल्डको विश्लेषण यहाँ माथि उल्लेख गरेँ मैले। इक्विटी उच्च जोखिम र उच्च प्रतिफलको सम्भावनासहित दीर्घकालीन सम्पत्ति निर्माणका लागि उपयुक्त छ। ऋणपत्रले कम जोखिममा पुँजीको सुरक्षा र नियमित आय प्रदान गर्छ। घर जग्गा मूर्त सम्पत्ति हो जसले अचल सम्पत्ति हो जसले मुद्रास्फीति विरुद्ध सुरक्षा र भाडा आम्दानी दिन्छ। सुनलाई सङ्कटकालीन अवस्थामा र मुद्रास्फीति विरुद्ध सुरक्षा प्रदान गर्ने सुरक्षित आश्रयस्थल, सेफ हेभन मानिन्छ। सफल पोर्टफोलियो निर्माणका लागि यी वर्गहरूको जोखिम र प्रतिफल प्रोफाइल बुझेर सन्तुलित मिश्रण गर्नु आवश्यक हुन्छ। अब यसलाई संक्षिप्तीकरण गर्दाखेरि सम्पत्ति वर्गहरूको मिश्रणले पोर्टफोलियोको समग्र जोखिम कम गर्छ। विविधीकरण गर्दाखेरि अब इक्विटी सेयरले उच्च जोखिम र उच्च प्रतिफलको सम्भावना दिन्छ। दीर्घकालीन सम्पत्ति निर्माणको आधार बनाउँछ इक्विटीले। इक्विटीको प्रदर्शन आर्थिक विस्तार, भनौँ न या भनौँ आर्थिक रूपमा बलियो हुँदै गएको, देश बलियो हुँदै गएको अवस्थामा उत्कृष्ट प्रदर्शन गर्छ, मूल्य बढ्छ। ऋणपत्र निश्चित आय र पुँजीको सुरक्षा, इक्विटीको तुलनामा कम जोखिमपूर्ण लगानी गर्नको लागि उपयुक्त ऋणपत्र। ऋणपत्रको प्रदर्शन चाहिँ आर्थिक मन्दी वा ब्याजदर घट्ने समयमा पोर्टफोलियोलाई स्थिरता दिन्छ। घरजग्गा अचल सम्पत्ति, मूर्त सम्पत्ति र कम तरलता भएको वर्ग हो। घर जग्गाको लाभ चाहिँ मुद्रास्फीति विरुद्ध उत्कृष्ट सुरक्षा र नियमित भाडा आम्दानीको लागि गरिन्छ। सुन गोल्ड सुरक्षित आश्रयस्थल, सेफ हेभन सम्पत्ति हो, नियमित आय दिँदैन यसले। सुनको भूमिका राजनीतिक अस्थिरता र सङ्कटको समयमा पोर्टफोलियोलाई सुरक्षा प्रदान गर्नको लागि सुनमा लगानी गरिन्छ। पोर्टफोलियो सन्तुलन लगानीकर्ताले आफ्नो जोखिम सहने क्षमता र समय हेरेर यी वर्गहरूलाई सन्तुलित कायम गर्नुपर्ने हुन्छ। अब यो चाहिँ एउटा भनौँ न यो लेखले चाहिँ कुनै एउटा क्षेत्रमा मात्र लगानी गर्दाखेरि बढी जोखिम हुन्छ र यो जोखिमलाई चाहिँ विविधीकरण गर्न इक्विटी सेयर, ऋणपत्र, बन्ड, घरजग्गा, रियल इस्टेट, सुन भनेर कमोडिटी मार्केटमा चाहिँ फरक फरक लगानी गर्नुपर्छ भन्ने उद्देश्यले यो भिडियो तयार गरिएको। अब यसको अब नेपालमा चाहिँ अब भनौँ न अब इक्विटी बजार र ऋणपत्र बजार छ, अब घर जग्गा बजार भए पनि त्यति व्यवस्थित, रियल इस्टेट त्यति व्यवस्थित, सेयर बजार जस्तो ऋणपत्र बजार जस्तो व्यवस्थित हुन बाँकी नै छ। अब सुनमा पनि विभिन्न रूपमा मान्छेहरूले सुन किनेर राख्ने या सुनका प्रमाणपत्र बैंकहरू मार्फत किनेर राख्ने गरि नै रहेका छन्। त्यसकारण तैपनि सबै आफ्नो पुँजीलाई चाहिँ सुरक्षित गर्नको लागि यस चारैवटा क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने यो भिडियोको उद्देश्य हो। हस्, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।